पढाउनु लाग्यो नानी यहाँ भर्खै हो नानीले नि थुप्रो कति वर्ष? ए 3 वर्ष भयो। पढाइ बाबु नानीहरू राम्रो पढ्नेको ल पढ्छ हौ नानी?
म 5मा पढ्छु।
5मा? कति? 7मा? 4मा। ए अनि पढाइ कतिको राम्रो छ नि यहाँ?
ठिकै छ।
ल आजबाट के गर्ने भ्लगलाई अरू
सब्सक्राइब गर्ने अनि च्यानल सब्सक्राइब अनि लाइक हान्ने
लाइक अनि सेयर। Thank you.
हाम्रो टिचर 7 जना, हाम्रो कक्षा कोठा चाहिँ 8 जना छ। हाम्रोमा फुलफिल टिचर हुनुहुँदैन। हामी चाहिँ टिचर नभएको कारणले चाहिँ एउटा कक्षा चाहिँ हामी दुईटै खप्टाएर बहुकक्षा शिक्षण गरिरहेका छौँ। यसको लागि चाहिँ हामीलाई शिक्षकको चाहिँ अति नै आवश्यकता छ।
आइपुगेको छु र यो घाचोकमा चाहिँ पुरै गाउँहरू रहेछ। यता चाहिँ खेती किसान गर्ने र पोखराबाट नजिक नजिक भए पनि कच्ची बाटो चाहिँ अलिक खराब रहेछ र तपाईँलाई यो घाचोकको दृश्य देखाउँछु। ल हेर्नुहोस्, यो भुजुङ खोला हो। ए यो सेती खोला हो कहाँ हो? ए भुजुङ खोला माछा खाने ठाउँ त्यति हो? ए
होइन, यता होइन, माछा खाने माथि।
ए ए अँ ऊ पारीको भुजुङ खोला रहेछ। म पनि यहाँ थुप्रै बस्तीहरू देखिन्छ त्यहाँ खोलाको यता तल यो सेती खोला हो कि के हो। अब यो यता चाहिँ रमणीय दृश्य, उतातिर गाउँहरू छन् र अहिले म घाचोकमा आइपुगेको छु हजुर। म यो घाचोक भन्ने ठाउँमा आएको छु र एउटा स्कुलमा कार्यक्रम र बाबु नानीहरू त्यहाँ देखिन्छ।
तिमीले कतिमा पढ्छौ तिमीहरूले? कतिमा? 5मा? ए सबै यहीँ र म अहिले यो स्कुल माछापुच्छ्रे गाउँपालिका घाचोकको कास्कीमा आएको छु र अहिले म घाचोकको जनजागरण स्कुलमा आएको छु र तपाईँलाई विभिन्न ठाउँको भ्लग गर्दा यहाँ चाहिँ गाउँघरमा गाउँको अलि पोखरादेखि टाढा भएकोले यहाँ चाहिँ एउटा बाटो पनि एकदम खाल्टाखुल्टी र यो एकदम निमुखा जनताले पढ्ने जस्तो स्कुल देखेको छु र पक्कै पनि तपाईँलाई देखाउँदै गर्दा यो पोखरादेखि यो घाचोकसम्मको बाटो अलि राम्रो भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। र अहिले तपाईँ पाँचमा स्कुल कस्तो छ, राम्रो छ पढाइ? ए हजुर नमस्कार, तपाईँ यहीँको बासिन्दा हो? अनि यहाँको समस्याहरू के के छन् त नि? अहिले यो हेर्दाखेरि अलि टाढा, यो बजारीकरणभन्दा अलि टाढा देखेँ, बाटो पनि खाल्टाखुल्टी, यहाँ आउँ के छ यहाँको समस्या?
यहाँको समस्या चाहिँ सबभन्दा हाम्रो चाहिँ यो निम्न वर्गका दलितहरूको चाहिँ नि पहिले चाहिँ यो हाम्रो हामीले 2046 66 सालमा खोलेको हो।
ए ए 66 सालमा यो दलितहरूको स्कुल खोलेको जनजागरण हो होइन?
हजुर,
हजुर।
11 दिन आन्दोलन भयो हामी अरू जातिसँग र हामीसँग त्यति बेला करिब 200-300 जति विद्यार्थी थिए
ए हजुर, 200-300 विद्यार्थी थियो यहाँ।
यहाँ। त्यति बेला 66 सालतिर हामी छुट्याएर ल्याउँदाखेरि हाम्रो
र अहिले म चाहिँ यहाँ घाचोक स्कुलमा आउँदाखेरि यो चाहिँ दलित बस्तीको लगभग 200 कुरियाको घरको यो समुदायको स्कुल रहेछ। हेर्नुहोस् हजुर, स्कुलको यो चाहिँ जीर्ण अवस्था जस्तो मैले देखेको छु त्यहाँको त्यो भवन। र मलाई लाग्छ यो चाहिँ दलित बस्ती भएकोले कुनै चाहिँ पहल नभए जस्तो लाग्यो। र उहाँ दाइ चाहिँ संस्थापक अध्यक्ष, यो चाहिँ पहिला चाहिँ 66 सालभन्दा पहिला चाहिँ चोर रहेछ, पछि बुढाले स्कुल बनाएको होइन यहाँ झोपरामा।
यहाँ झुप्रो पहिला
र संस्थापक अध्यक्ष पहिला।
हजुर असार महिनामा हामी त्यो साल खडिर परेको थियो। त्यो सालमा हामीले बच्चाहरू बस्ने एउटा सानो झुप्रो लामो के अरे हामीले बनायौँ। हामीहरू काम गरेर खाने मान्छे, खडिर परेको हुनाले पानी नभएको हुनाले हामी यहाँ काम गर्न पाइयो त्यति बेला। र त्यति बेलादेखि हामी विभिन्न सङ्घ संस्था हाम्रो चाहिँ नि बुद्धि सर भन्ने चाहिँ नि हाम्रो त्यति बेलाको प्रिन्सिपल, हामीले पहिला तिनबाट सुरु गर्छौँ भनेर हामीले उनीहरूसँग वडाबाट माग गऱ्यौँ।
प्रिन्सिपल।
त्यति बेला गाउँपालिका थिएन, पञ्चायत उही थियो।
गाउँ विकास समिति।
अनि हामीले चाहिँ त्योबाट अहिले यहाँसम्म आइपुगेको छ। तर यहाँ अहिले विद्यार्थी छैन, फेरि त्यसमा दुई खण्ड भइदियो र
राजनीतिकरण भयो। ल,
त्यो भएर फेरि अहिले विद्यार्थी कम छन्।
कति कक्षामा पढ्छौ तिमीहरूले? 3 कक्षामा। स्कुलमा पढ्छौ कि खेल्छौ बढी? हो, सबै यहीँको बस्तीको तपाईँहरू? ए अनि आमा समूह छ कि छैन यहाँ? छ। यहाँको खास बाटो पोखराको नजिकै हुँदा पनि बाटो चाहिँ अलि नराम्रो रहेछ। यो चाहिँ स्कुल पनि यति साह्रै राम्रो देखेन, यहाँ पहल नभएको। खास कुरा के हो यहाँ? यो स्कुल त यहाँ त बन्नै पर्ने, अलि राम्रोसँग व्यवस्थित छैन। 66 सालबाट यता के भएको के हो? त्यस्तै त्यस्तै भन्दा नि। हजुर। ए कति पुस्ता भयो अरे यही घाचोकमा होइन?
7-8 पुस्तामा हाम्रो छोरा आएको, घाचुङमा आएको।
ए।
दिनु हुन लागि अनुरोध गर्छु, स्टेजमा आइदिनु होला। त्यसै गरी यस विद्यालयका जुन पूर्व विद्यालय 5 वर्ष जनताको सेवा पनि गर्नुभयो र उहाँ चाहिँ यो विद्यालयको जग्गादाता पनि हुनुहुन्छ, रेशम कुमार नेपाली भाइ, उहाँलाई पनि म आसन गर्न अनुरोध गर्छु।
ज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमाहरू, मेरा प्यारा साथीहरू र तर्फबाट न्यानो अभिवादन टक्राउँछु। आज हाम्रो यस श्री जनजागरण नमुना सामुदायिक विद्यालयमा विभिन्न ठाउँबाट विद्यालयको भौतिक, शैक्षिक, आर्थिक लगायत विभिन्न पक्षहरूको बारेमा अवलोकन निरीक्षणमा आउनुभएको छ। हाम्रो विद्यालयको अवस्थालाई हेरी यहाँहरूले अवश्य पनि हाम्रो विद्यालयमा भएका समस्याहरूको समाधानमा हातेमालो गर्नु नै हुनेछ। हजुरहरू अवश्य पनि हाम्रो विद्यालयलाई माया, साथ र हौसला दिन आइरहनुहुनेछ। हाम्रो विद्यालयले पनि हजुरहरूप्रति यस्तै माया, साथ र हौसलाको अपेक्षा गर्दछ। अन्त्यमा हाम्रो विद्यालयमा उपस्थित भई शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म र मेरो विद्यालय परिवारको तर्फबाट हस्त धन्यवाद। नमस्कार।
धन्यवाद सानी बहिनीलाई। उहाँले रेमन नेपाली र राहुल नेपाली उहाँलाई नृत्यको लागि म स्टेजमा निम्त्याउन चाहन्छु।
प्रकृति अनि संस्कार संस्कृतिसँग मन लाग्छ मलाई।
यो सांस्कृतिक कार्यक्रमहरू पनि बेला बेला गर्छौँ। विद्यार्थीहरूलाई हामीले चाहिँ नाच सिकाउने, तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ अग्रसर गराउने गर्छौँ।
छ र म अहिले चाहिँ घाचुकको यो साइडमा 200 दलित परिवार जो बस्ती बसिएको रहेछ सदियौँदेखि त्यस ठाउँमा आएको छु र यहाँको आज कार्यक्रम रहेछ यो अन्तर्क्रिया कार्यक्रम। र मैले तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा मैले यस्तै विपन्न वर्गहरूको पनि मैले फेसबुकमा नेटद्वारा तपाईँहरूलाई जानकारी दिन्छु र तपाईँलाई यस कार्यक्रमको झलक म देखाउने कोसिस गर्दैछु। हजुर, यो घाचुकको यो ठाउँमा चाहिँ यहाँ कोदोको बिउ देखिन्छ हजुर, र उतातिर मकै बारी र यहाँ चाहिँ लगभग 200 कुरियाको दलित बस्ती रहेछ। र यहाँ म आज तपाईँहरूलाई देखाउँदै गर्दाखेरि एकदम रमणीय स्थल छ। धानको बिउ हो कि यो घाँस हो? ए म त धानको बिउ भन्नु। ए ल, पहिलोचोटि म देख्दैछु हजुर हो, यसरी मकै छरेर घाँसको लागि काट्ने होइन भाइ? ए यहाँ कति चाहिँ घर छ घरधुरी यो घाचुकमा?
घाचुकमा टोटल यो हामीहरूको उसमा त करिबन होला नि 300 धुरी छन् कि
होइन यो तपाईँहरूको 300
बढी छन्।
बढी छन्।
अनुमानमा 300 धुरी बढी पनि होला।
ए यहाँ शीतलो छ कि गर्मी छ?
यहाँ अलिकति
गर्मी छ, गर्मी
हो।
मिडियमै हो।
ए
शीतलो छैन अहिले दिउँसो त।
यो मकै यति ठुलो भएपछि धर्याउँदो रहेछ नि त यहाँ त।
होइन, अहिले कोदो रोप्ने,
अब कोदो रोप्ने नै खनेको।
ए कोदो पनि अहिले?
यो कोदो रोप्ने हो।
हजुर, दिउँसो रोप्ने, अहिले खने।
ए अहिले कोदो रोप्नुलाई खनेको।
हजुर,
ए कोदो कतिको हुन्छ?
ठिक ठिकै हो।
ए
अब यो गर अनुसारको 2 मुरी, 3 मुरी, 4 मुरी
ए यहाँ साइडतिर त रोप्ने छ नि कोदो।
रोप्छौँ हामी त, नरोपेर के गर्ने त नि, बाँझो राखेर भएन, पानी छैन घरमै।
कोदो बजारमा बेच्छौ कि के गर्छौ?
यो अब धान पाइँदैन, पानी छैन, धान रोपौँ भने कोदो नरोपे त भएन, बाँझो राखेर भएन।
पानी आउने ठाउँ छैन माथितिबाट?
छैन, कुलो छैन, केही छैन, पानी छैन।
ए
भोलि बाँझो राख्यो भने बच्चाहरू के खाने?
हामीहरू त खानेपानी पनि मुस्किल छ हजुर हामीलाई।
ए खानेपानी
मुस्किल त खानेपानी नै छैन।
ऊ पारीबाट ल्याउनु मिल्दैन उताबाट?
उताबाट आउँदैन, ल्याउने त्यही हो, त्यो कुहिरो लगाएको ठाउँबाट हो, खोलाबाट।
ए माथिबाट?
अब कहिले आइहाल्छ, कहिले आउँदै आउँदैन।
योजनाबाट बनाएको।
योजनाबाट बनाएको।
ए
हेरालो पनि गतिलो छैन, पानी पनि गतिलो छैन, त्यस्तै छ। दाउरी बोक्दै हिँड्दै हो जर्किन।
ए यसरी हजुर मैले हाम्रो गाउँतिर देखेको थिइनँ यसरी मकैलाई छरेर यसरी घाँस काटेको त। हजुर सबै यस्तै हो यो यताको सबै यो काट्ने?
यो यति चाहिँ हो, फेरि कोदो रोप्ने हो।
ए अँ ए उताको त धेर छ नि त होइन?
उता कोदो रोप्ने, यता घाँस।
त्यो कुरो चाहिँ कोदो रोप्ने, यो घाँसको लागि छरे।
अँ
घाँस चाहिने आतुरी बेला भनेर के।
ए अनि यहाँ त आलुहरू रोप्नुहुन्छ हुन्न?
आलु उता हुन्छ, यहाँ
आलु यहाँ रोपिँदैन।
यता त रोपिन्न, लाखो लाउँछ
बाँदरले खाइदिन्छ।
ए बाँदर आउँछ?
बाँदरले बाँदर अब हालिदिनु पैसा त यहाँ भरो बस्नु पर्छ।
यहाँ हेरालुमा नि मकै खानै पर्दैन,
त नि।
यहाँ त हामीहरूकोमा त यो ल्याउँछौँ र त्यो ल्याउँछौँ भन्छन्, कुरियाको एउटा धारा भनेका छन्, नाम मात्रै भयो।
र
पहिला 4000 तिरियो, फेरि 500 तिरियो टुटीको भनेर।
नाम मात्रै हो।
अहिले फेरि मिटर राख्ने हाम्रै पैसाले राख्ने अरे, अनि हामी चाहिँ फेरि महिनाको ऊ लिने अरे कर।
महिनाको कहाँ मैले अस्ति 900 रुपियाँ बुझाएर आएँ पानीको।
त्यस्तो सिस्टम छ हेर्नुहोस् यहाँ त।
बुझाएकै छैन,
ए
हामीले त नबुझाउने भनेर बसेका छौँ।
मैले त बुझाएँ नि त भाइ पानी।
हामी आफ्नै पैसाले मिटर राखेर अनि हामी पानी खाएको पैसा तिर्छौँ त, अनि सरकारले राख्ने भने होइन, होइन सरकारले राख्ने भनेर पो हामीले ल भनेर चाहिँ ऊ गरेको।
ए हो।
यहाँको चोरहरूले
अहिले त सबै हामीले गर्नुपर्छ।
जम्मै चोरै चोर घर हो त।
ए फटाइ फटा छन् यहाँ।
नत्र भने उहाँ त्यहाँ माथि कुलो आएछ, यत्रो बारी जम्मै खनेर कोदो रोप्नु पर्छ। धान रोप्न पाए कति आनन्द हुन्थ्यो
त नि।
अनि हामीलाई यो लठा र लाखोले मकै बाँदर आएर मकै खाने हामीलाई दिगदार छ।
नि।
मकै लगाएर अहिले यसो छ, त्यता माथि माथि त रित्तै छ खाएर।
ए
यहाँका मान्छेहरू के छ भएपछि
गाह्रो छ।
र अहिले म घाचोक आउँदै गर्दा चाहिँ फेरि यो चाहिँ एउटा लगभग 200-300 कुरिया दलित घर रहेछ र यहाँ चाहिँ कोदो, यहाँ चाहिँ पानीको अत्यन्तै समस्या रहेछ। माथि त्यो डाँडाबाट पानी लिएको रहेछ नि, तर हेरालो व्यवस्थित नगरेको, यहाँको जो व्यवस्थापन समितिले व्यवस्थित नगरेको हुनसक्छ। र रमणीय स्थल छ हजुर, ठाउँ राम्रो छ, तर अलिकति पानीको दुःख र यहाँ चाहिँ खेतीपाती गरेपछि बाँदरले खाइदिने, यो डिल उतापट्टि भुजुङ खोला होइन, उतापट्टि भुजुङ खोला।
खेती पाएपछि बाँदरले खाइदिन्छ। हजुर भिड छ यहाँ, ठुलो भिड छ नि त यो।
ए
खाने बेला बाँदरलाई छ,
बाँदरले हैरान है,
बाँदरले मान्छे गिरगिर हिँड्छ। मलाई त भाइ घेरा माछा घेरा हालेर डर लागेर भाइ म त चिच्चाएको चिच्चा, कोही पनि नै केटाकेटी जम्मा हेरिछन् बिचरा सानो है।
घेर हाल्छ।
टेर्दैन भने किन लाखौँ?
त्यस्तो नि क्यारे भाइ।
र पानीको अत्यन्तै समस्या यहाँ रहेछ। यहाँ मकैहरू साना साना छन्। पहिला चाहिँ यो घाँसको लागि रहेछ हजुर हो। मैले सोचेँ अब यो चाहिँ सानो छ, कसरी के हुन्छ भन्ने कुरामा यो चाहिँ घाँसको लागि रहेछ हजुर। यता चाहिँ कार्यक्रम भइरहेको छ र यो घाचोकको दलित परिवारको यो स्कुल जनजागरण स्कुल र यतापट्टि यो डिलमा मन्दिर देख्छु हजुर। र यता मकैबारीहरू माथि आज चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ र यता पनि मन्दिर दुईवटा तिनवटा मन्दिर छ र कोदो रोपिसकेको छ नि यतातिर। र यो चाहिँ प्रायः चाहिँ यो भुजुङ खोलातिर यो कोदोको बिउ त्यहाँ जमाइएको छ भने कोदो चाहिँ यहाँ लाउने चाहिँ थुप्रै कोदो खेती हुने रहेछ हजुर। मैले बुझेअनुसार
हिजो हेर्दाखेरि हामीले के भयो, एउटा दिनभरि पाल्दाखेरि हामीले चाहिँ गाई पनि पाल्न मिल्ने, बाख्रा पनि पाल्न मिल्ने, घाँस दिन मिल्ने, बेच्ने बेला कता।
कतिमा पढ्छ बाबु? कतिमा पढ्छौ तिमीले?
युकेजी।
यो केजीमा? ए
अनि क्रिस्टल र म चाहिँ 1
कतिमा? वानमा। पढ्नु मन लाग्छ बाबु कि लाग्दैन?
बोल्दैन।
बोल्दैन नि। यो स्कुलमा टिचर कतिजना छन् बहिनी?
हाम्रो स्कुलमा टिचर 7 जना।
ए पोखराबाट कति किलोमिटर छ यो चाहिँ यता आउनुको लागि? 22 किलोमिटर। अनि यहाँ त स्कुल त राम्रो रहेछ होइन, तर व्यवस्थित नरहेछ नि होइन। कतिजना छ टिचर यहाँ हाल फिलहाल?
हाम्रो टिचर 7 जना, हाम्रो कक्षा कोठा चाहिँ 8 जना छ। हाम्रोमा फुलफिल टिचर हुनुहुँदैन। हामी चाहिँ टिचर नभएको कारणले चाहिँ एउटा कक्षा चाहिँ हामी दुइटै खप्टाएर बहुकक्षा शिक्षण गरिरहेका छौँ। यसको लागि चाहिँ हामीलाई शिक्षकको चाहिँ अति नै आवश्यकता छ।
अनि त तपाईँहरू बासिन्दा यहीँको हो?
हजुर, उहाँहरू उहाँ बासिन्दा, हामी चाहिँ पोखराबाट आउने हो।
ए पोखरा डेली आउने जानुहुन्छ?
हजुर, डेली आउनु जाने।
टाढा छ नि त होइन?
टाढै छ, तर दिनदिनै आउँदा नजिकै लाग्दो रहेछ।
बाटो र खोप्चा र खोप्ची देखेँ त मैले।
छ खोप्चा र खोप्चरी छ, अप्ठ्यारो छ, नत्र अरू बेला त सहजै छ।
पानी पर्दा। ल thank you. पढ्छौ नानी?
म 5मा पढ्छु।
पाँचमा?
4मा। हामी दुईजना
कति? सातमा?
4।
चारमा। ए अनि पढाइ कतिको राम्रो छ नि यहाँ?
ठिकै छ। ठिकै छ।
अहिले तिम्रो नाचेको तिम्रो हो?
राम्रो नाच्ने छ है। अनि कतिजना छौ नि यता तिमीहरूको स्कुल रहेछ, कतिजना छौ तिमीहरू? 42। तिम्रो कक्षामा कतिजना छौ?
हाम्रो कक्षामा 5।
हो। अनि पढ्ने मन ध्यान दिन्छ, मन लाग्छ हो। अनि बारी खन्न आउँछ आउन?
आउँछ।
हो। भाँडा धुन आउँछ कि आउन?
आउँछ।
हो। अरू के के गर्न आउँछ त?
लुगा कपडा धुन आउँछ, घर सफा गर्न आउँछ।
ल है, राम्रोसँग पढ्ने।
हुन्छ।
यो तिम्रो ठाउँको नाम के रे? के घाचोक कति?
घाचोक। घाचोक गाउँपालिका वडा नम्बर 3 घाचोक कास्की।
ए ल, भएको छैन, भएको छैन, यो गर्नु त। मेरो आजबाट अझै सब्सक्राइब बढ्यो। के कुन भ्लग?
ल
ल आजबाट के गर्ने भ्लगलाई अरू
सब्सक्राइब गर्ने अनि च्यानल सब्सक्राइब हान्ने अनि लाइक हान्ने अनि अल।
लाइक अनि सेयर। Thank you. अहिले म चाहिँ यो माछापुच्छ्रे गाउँपालिका घाचोकमा आउँदै गर्दा बहिनीहरूले मिठो खाना साग ए मासु बनाउनु भएको छ। यसरी खानाको व्यवस्था गरेकोमा धेरै धेरै धन्यवाद बहिनीहरूलाई।
घाचोक।
अहिले घाचोक आउँदै गर्दा विद्यार्थी नानी बाबुहरूले चाहिँ मैले मेरो सब्सक्राइब यसरी लेखेछ। अहिले फेरि दुईवटा सब्सक्राइब पायो है हजुर। पढाउनु लाग्यो नानी यहाँ भर्खरै हो नानीले नि
मलाई त भएको छैन, बल्ल एक महिना हुन लाग्यो। हजुर। मलाई थुप्रै भयो।
थुप्रो कति वर्ष?
भयो 3 वर्ष। 3 वर्ष भयो।
ए 3 वर्ष भयो।
हजुर।
पढाइ बाबु नानीहरू राम्रो पढ्नेको लगन छ कि छैन नि यता?
छ, पढाइ त राम्रो छ बाबु।
अनि बसाइ यतै हो कि उता हो त नि फेरि?
हजुर, मेरो बसाइ चाहिँ पोखरा हो, तर होइन, अहिले चाहिँ यहीँ बसेको छु, कलेज बिदा भएको भएर।
पोखरा हो कि यहाँ? उहाँ त आउने जाने केमा आउने त नि? ए कलेज बिदा भएर।
हजुर, अहिले चाहिँ यहीँबाट आउने जाने गरेको छु।
ल ल, यो चाहिँ यो घाचोकको यो जनजागरण स्कुलको एकदम अहिले म आउँदै गर्दा कस्तो कस्तो बाटो नै खोप्चे खाप्चो रहेछ र यहाँ चाहिँ प्रगति भन्दा पनि यहाँ चाहिँ अलिक बिगटै रहेछ। यहाँ दलितहरूको लगभग 200 घरधुरीको यहाँ रहेछ। म आउँदै गर्दा आज तपाईँलाई यहाँको भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भ्लग यहीँ बन्द गर्न चाहन्छु। Thank you. अहिले स्कुल जान्छन् बाबुहरू? स्कुल जानु लाग्यो स्कुल?
हजुर, अघि खाना खान गएको कि घर अनि बल्ल यतिखेर बाबु।
ए स्कुल जानु लाग्यो नानी? हो। मकैहरू मजाले भएको छ हजुर यो घाचोकमा। यहाँ सिलाम पक्कै गाउँघर जस्तो बाख्राहरू पालेको। यो चाहिँ लगभग लगभग घर गाउँघरको जस्तै रहेछ घाचोकमा, तर पुरै भ्लग मैले लिनु पाएन। यता खुर्सानीको बोटहरू, यो मकैहरू यस्तो छ। र घाचोकको यो आज तपाईँहरूलाई देखाउँदै गर्दा केही झलक मात्रै देखाएको छु र पक्कै पनि यहाँ चाहिँ गौशालाहरू, बाख्राको खोरहरू, टौवा यस्तो रहेछ हजुर है घाचोकमा। माथि घर नि ट्याक्कै गाउँघरको जस्तो ट्याक्कै बनाएको। यता चाहिँ बाख्रालाई घाँस दिने यसरी बनाएको हजुर हो।